परमनेन्ट पोलिटिकल सलुसन के हो? दार्जीलिङ तथा तराई डुवर्सको स्थायी राजनैतिक समाधान हुने कुरा कतिसम्म सम्भव छ? यसबारे दार्जीलिङ डेमोक्रेटिक फोरमका प्रतिनिधि प्रणेश भण्डारीसित जान्न चाहँदा तिनले आफ्नो तथा जनताको बुझाइमा परमनेन्ट पोलिटिकल सलुसन छुट्टै राज्य गोर्खाल्यान्ड अथवा युनियन टेरिटोरी हो भनेर बताए।
परमनेन्ट पोलिटिकल सलुसन भनेको हामीलाई बङ्गालदेखि अलग हुनु हो, चाहे त्यो युटी होस् चाहे गोर्खाल्यान्ड स्टेट होस्।
हजुर। हजुर,
सबै जनताले पनि, मैले सबै जनताको रायहरू पनि लिइसकेको छु, जनताले पनि यही भन्नुहुन्छ परमनेन्ट पोलिटिकल सलुसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ या युटी हुनुपर्छ भनेर भन्नुहुन्छ सबै जनताले पनि।
त्यसरी भन्नुहुन्छ है।
हजुर
अनि अहिले शीतकालीन अधिवेशन चल्दैछ संसद सत्रको है, र यसमा राजु विष्टलाई अब चाप दिने काम भइरहेको छ कि परमनेन्ट पोलिटिकल सलुसन के हो, यसबारेमा खुलस्त पारिदिनुपर्छ, अथवा गोर्खाल्यान्डको डिमान्ड चाहिँ दार्जिलिङ पहाड तराई डुवर्स लगायत सम्पूर्ण भारतीय जनताको यो माग हो भनेर एउटा चापा दिने काम भइरहेको छ।
हजुर हजुर।
र गोर्खाल्यान्डको निम्ति एउटा प्राइभेटै भए पनि बिल, एउटा सरकारी बिल पेस गर्नु नसकिने अवस्था भए पनि प्राइभेट बिल भए पनि तपाईँले गोर्खाल्यान्डको समर्थनमा एउटा बिल पेस गर्नु भन्ने कुरो गर्नुहुँदैछ। र जनताले चाहेको जनआकाङ्क्षाको आधारमा सांसद राजु विष्टले काम गर्नु सकिरहेको अथवा नसकिरहेको अथवा गर्नु नसक्ने सक्ने बारे के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, राजु विष्टज्यूले यति ज्यादा मतलब भोट पाएर जितेर जानुभएको छ।
हजुर।
उहाँको काम नै दार्जिलिङको परमनेन्ट पोलिटिकल सलुसन हो। यसमा उहाँले गर्नुहुँदैछ, हामी पनि देख्दैछौँ, मिडिया मार्फत देख्दैछौँ। तर उहाँको जुन चाहिँ अहिले जुन गर्नुहुँदैछ त्यसरी चाहिँ होला जस्तो लागेन, किन उहाँले परमनेन्ट पोलिटिकल सलुसन भनेर क्लियर पनि भन्नुभएकै छैन कि के हो भनेर।
हजुर।
त्यही भएर जनता पनि अलिक अन्यलमै छ। तर उहाँले यो बिल, गोर्खाल्यान्ड बिल या सेपरेट स्टेट बिल सदनमा पेश गर्नुपर्ने हो, यसमा चर्चा पनि हुनुपर्ने हो, तर उहाँले यसो गर्नु सक्नुभएको छैन। अब प्राइभेट बिलमा आउँदा चाहिँ प्राइभेट बिल के हुन्छ भने कति कति प्राइभेट बिलहरू थन्किरहेको छ। प्राइभेट बिल भन्दा चाहिँ सरकारी बिल नै उहाँले ल्याउनु भयो भने चाहिँ राम्रो हुन्छ।
अनि अन्यत्र रहँदै आएका जो जति गोर्खा छन् समग्र गोर्खाको माग हो भन्ने कुरा चाहिँ उठान गरिएको थियो।
हजुर,
पहिला पहिला यो कुराहरू चलिरहेको हो, तर जबकि संसदमा बोल्नु पर्दाखेरि चाहिँ राजु विष्टले समग्र पहाड अनि तराई डुवर्सको जनताको माग हो मात्रै भन्यो। यसमा तपाईँलाई के लाग्छ?
यो एकदमै उहाँको गलत विचार हो नि। उहाँलाई थाहा छैन भारत मात्रै नभएर विश्वको हरेक प्रान्तमा गोर्खा भेट्नुहुन्छ तपाईँले। गोर्खाको आकाङ्क्षा नै हो कि गोर्खाल्यान्ड। त उहाँले यस्तो गलत उयोहरू चाहिँ राख्नु हुँदैन संसदतिर पनि। गोर्खाल्यान्ड चाहिँ अल ओभर वर्ल्डमा बस्ने गोर्खाको डिमान्ड हो। गोर्खाल्यान्ड चाहिँ यो पहाड तराई अनि डुवर्सको मात्रै होइन। यो चाहिँ म भन्न चाहन्छु।
पछिल्लो केही वर्षअघि गोर्खाल्यान्ड नामकरण गरेर कुनै पृथक राज्य सम्भव छैन भन्ने कुराहरू पनि उठेको थियो है।
हजुर
जबकि गोर्खाल्यान्ड नाम गर्दा चाहिँ स्पेसली गोर्खा कम्युनिटीलाई मात्रै हुन्छ।
हजुर।
दार्जिलिङ पहाड अथवा तराई डुवर्समा गोर्खा सँगसँगै आदिवासी, बिहारी, मारवारी है र मुस्लिम अन्य सम्प्रदायका मानिसहरू पनि बसोबासो गर्छन् र सबैको अस्तित्व सुरक्षाको लागि चाहिँ यो गोर्खाल्यान्ड नामकरण उपयुक्त छैन र पृथक राज्य कुनै हुन सक्यो भने यसको नाम परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू पनि उठेको थियो। यसमा तपाईँको के बुझाइ छ?
हेर्नुहोस्, गोर्खाल्यान्ड मतलब गोर्खा बाहुली क्षेत्रमा गोर्खाल्यान्ड ठिकै छ नाम, जसमा कि हेर्नुहोस् महाराष्ट्रमा मराठीको लागि खालि होइन नि त, महाराष्ट्र अरू जातिको लागि पनि हो।
हजुर हजुर।
जस्तै आसाममा आसामिज खालि छैन, गोर्खाहरू पनि त बस्छन्, तर त्यो जग्गाको नाम त आसाममै छ। भएर नामले खासै केही हुँदैन। तर अगर गोर्खाल्यान्ड राज्य हुन्छ भने तराई डुवर्स पहाडमा बस्ने सम्पूर्ण सबै नागरिकको लागि एकदमै राम्रो हुनेछ। यसमा नामले गर्दा हामीले यस गोर्खाल्यान्ड नभएको भनेर यो कुरा चाहिँ मलाई एकदमै सही लाग्दैन। स्टेटको नाम गोर्खाल्यान्ड भए पनि गोर्खाल्यान्ड स्टेटभित्र बस्ने सबैको भला हुन्छ यहाँ।
अनि यो शीतकालीन अधिवेशन जुन चाहिँ चल्दैछ संसद सत्रमा है, र यो शीतकालीन अधिवेशनमा चाहिँ राजु विष्टले दार्जिलिङको परमनेन्ट पोलिटिकल सलुसन विषयमा कतिसम्म, कुन चाहिँ कति पर्सेन्टेज, कति प्रतिशतसम्म चाहिँ कार्य गर्नु सक्नुहुन्छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, म त यही भन्न चाहन्छु, उहाँले काम त 100% गर्नुपर्ने हो, तर हेर्नुहोस् बीजेपीको पनि मलाई यो लाग्छ कि 2021 को चुनाव लिएर परमनेन्ट पोलिटिकल सल्युसन 2021 सम्म मलाई हुँदैन जस्तो लाग्छ। हेर्नुहोस्, क्लियर लाग्छ, किनभने भाजपाको रणनीति नै हो बङ्गालमा राज गर्ने। त्यही भएर चाहिँ 2021 को इलेक्सन अगाडि चाहिँ परमनेन्ट पोलिटिकल सल्युसन चाहिँ अलिक इम्पोसिबल जस्तै लाग्छ।